नमस्कार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला कमिटीको पक्षबाट आज हामी एउटा सानो प्रेस मिट गर्न गइरहेको छौँ र म केशर थापा, प्रवक्ता कालेबुङ जिल्ला कमिटी, साथै अमिर बस्नेत भाइ, उहाँ पनि प्रवक्ता कालेबुङ जिल्ला कमिटी। विशेष आज हामी प्रेस जुन कन्फरेन्स राख्नुको मूल उद्देश्य भर्खरै मात्रमा तपाईँहरूलाई थाहा भएकै कुरो, आइजिजिएफका एकजना नेता राजेश लाक्रा, जो आदिवासी का नेता पनि हुनुहुन्छ, उहाँले जुन प्रकारले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अध्यक्ष अनित थापाज्यूमाथि जुन एउटा अशोभनीय र अभद्र एउटा जुन खुल्ला मञ्चबाट एउटा वक्तव्य राख्नु भएको छ, यसको निम्ति हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला कमिटीको पक्षबाट घोर भर्त्सना गर्दै आजको हामी यो प्रेस कन्फरेन्स गर्न लागिरहेछौँ र यसको निम्ति जति पनि कुराहरू हाम्रो भाइ अमित बस्नेतको तर्फबाट तपाईँहरूलाई राख्नुहुनेछ।
विशेष गरी केही दिन अघि आइजिजिएफका लिडर अनि आदिवासी लिडर राजेश लाक्राले जुन खालको आपत्तिजनक टिप्पणी हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूमाथि गर्नुभएको छ, त्यसको हामी कालिम्पोङ जिल्ला समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट घोर भर्त्सना गर्दछौँ, विरोध जनाउँदछौँ। उहाँले जुन प्रकारले आफ्नो वक्तव्य राख्नुभयो अनि जुन प्रकारको धम्कीपूर्ण वक्तव्य उहाँले दिनुभएको छ, यो चाहिँ एकदम ठुलो षड्यन्त्र भइरहेको है। अनित थापालाई लिएर चाहिँ आइजिजिएफ अनि अजय एडवर्ड र उहाँको जुन लिडरहरू छ, उहाँले चाहिँ ठुलो षड्यन्त्र गरिरहेको कुरा हामीलाई महसुस भइरहेको अवस्था छ। किनभने उहाँले भन्नुभएको छ, म मुटु चिसो बनाइदिन्छु भनेर। मुटु चिसो बनाइदिन्छु भनेको चाहिँ के भनेको? मुटु चिसो बनाइदिन्छु भनेको त हत्या गर्छु भनेर भनेको जतिको बराबर हो नि त। किनभने हामी त मुटु चिसो भयो भने त मान्छे मऱ्यो भनेर हामी सम्झिन्छ नि त। अन्त उसले मुटु चिसो बनाइदिन्छु भनेर चाहिँ के भनेको? अनि यहाँबाट चाहिँ हामीलाई के लाग्छ, उहाँले हत्यासम्म गर्ने साजिस रचिरहेको जस्तो हामीलाई महसुस भइरहेको छ। यसको हामी एकदमै घोर विरोध गर्छौँ र राजेश लाक्रामाथि कानुनी कारवाही हुनुपर्छ भन्ने हामी माग राख्दछौँ है। अनि अब यो षड्यन्त्रमा चाहिँ मुख्य नायक चाहिँ को छ भने, जहिले पनि हामीले गोर्खा र आदिवासीहरू चाहिँ नङ र मासु जस्तो भएर मिलेर बसेको छ। हामीले हेऱ्यो भने गोर्खा र आदिवासी हामी डुवर्समा सँगै भेट्छौँ, एउटै गाउँमा ओल्लो घर पल्लो घर छिमेकी भएर नङ र मासु जस्तो मिलेर, होइन, अनि जीवनको सङ्घर्षहरू पनि, जीवन जियाइहरू पनि, अनि काम गराइहरू पनि, जुन प्रकारले जीवनशैली चल्छ, हाम्रो एकै खालको सङ्घर्षको इतिहास छ। तर जहिले जहिले राजनीतिक उतार चढाउहरू हुन्छ, यति बेलाखेरि चाहिँ बाहिरी शक्तिहरूले चाहिँ गोर्खा र आदिवासीलाई जहिले पनि लडाउने, आपसमा भिडाउने षड्यन्त्र भइरहेको हामी देख्छौँ। यो त हामीले पछिल्लो इतिहासलाई हेऱ्यौँ भने पनि यस्तै खालको षड्यन्त्रहरू भइरहेको हामी देख्छौँ। आज आएर त्यही षड्यन्त्र रचिरहेको कुरा चाहिँ राजेश लाक्राको बयानबाट चाहिँ हामीले थाहा गर्न सक्छौँ। अब यसको मेन कल्प्रिटहरू चाहिँ कोहरू छ भने, मेन यसको दोषीहरू चाहिँ को छ र एजेन्टको रूपमा कसले काम गर्दैछ भने आइजिजिएफको प्रमुख अजय एडवर्ड गोर्खा समुदायबाट र आदिवासी समुदायबाट चाहिँ राजेश लाक्रा चाहिँ यसलाई भड्काउने, दुईटा समुदाय बिचमा क्लास गराउने, दुईटा समुदाय बिचको जुन चाहिँ मैत्रिक सम्बन्ध छ त्यसलाई बिगार्ने काम चाहिँ दुईजना नेताहरूले गरिरहेको छ। अब यो दुईजना नेताहरू चाहिँ गोर्खा विरोधी, पहाडको विकासको विरोधी, पहाडको शान्तिको विरोधी र डुवर्समा पनि शान्ति र विकासको विरोधी भएर उनीहरूले काम गरिरहेको छ। उनीहरूलाई पनि कसैले अराएको होला, बाहिरी शक्तिहरूले उनीहरूलाई अराइरहेको होला। यो ठाउँलाई, यहाँ यो ठाउँको जुन चाहिँ शान्ति श्रृङ्खला छ यसलाई भङ्ग गर्ने अनि यहाँनिर चाहिँ अशान्ति भड्काएर अनि यहाँको माहौल बिगारेर चाहिँ राजनैतिक फाइदा उठाउने जुन खालको षड्यन्त्र उहाँहरूले गरिरहनु भएको छ, यसमा चाहिँ हाम्रो जनता चाहिँ सचेत भएर बस्नुपर्छ भन्ने हामीलाई लाग्छ। सँगसँगै प्रशासनलाई पनि हामी भन्छौँ, प्रशासनिक अधिकारीहरूलाई पनि हामी भन्छौँ है, यो माथि एकदमै कडा नजर राख्नुपर्छ। किनभने जुन खालको वक्तव्य उहाँले धम्कीपूर्ण वक्तव्य दिइरहेछ, यसले भोलि हिंसा भड्क्यो भने त्यसको जिम्मेवारी चाहिँ राजेश लाक्रा र अजय एडवर्ड हुनुपर्छ। किनभने राजनीति गर्नुपर्छ, अहिले पहाड शान्ति छ होइन, पहाडमा सबैलाई गणतान्त्रिक माहौल छ, बोल्नु पाइरहेको छ। तर बोल्नु पायो भन्दैमा त एकदमै प्रोभोकेटिभ स्पिच दिएर होइन, एकदमै अरूलाई नोक्सान पुर्याउने खालको स्पिच दिएर अथवा विरोध पनि यति चरम विरोध गरेर चाहिँ बोल्नु पाउने अधिकार चाहिँ कसैको पनि छैन। त्यसले गर्दाखेरि नीतिको रूपमा, नैतिक रूपमा बहस हुनसक्छ, नैतिक रूपमा उहाँले आफ्नो कुरा राख्न सक्छ, विरोधाभास राख्न सक्छ, आरोप प्रत्यारोप राख्न सक्छ, तर अब हमलै गर्ने खालके होइन, नोक्सानै पुर्याउने खालको, ज्यानमालकै नोक्सान पुर्याउने खालके र धम्कीपूर्ण यस्तो बयान दिएर चाहिँ पहाडको जुन शान्ति श्रृङ्खला भङ्ग गर्ने कोसिस गरिरहेको छ, सँगसँगै डुवर्समा पनि डुवर्सको शान्ति श्रृङ्खला पनि भङ्ग गर्ने जुन चाहिँ कोसिस गरिरहेको छ, यो चाहिँ ठुलो षड्यन्त्र भइरहेको कुरा चाहिँ हामी सबैलाई नै अवेर गराउन चाहन्छौँ। यसले प्रशासन पनि यति बेला अवेर हुनुपर्छ, सँगसँगै हाम्रो साधारण जनतालाई पनि हामी विनम्र अनुरोध गर्छौँ। यस्तो नेताहरू जसले पहाडको हित चाहँदैन, जसले गोर्खा र आदिवासी मिलेर बसेको हेर्न चाहँदैन, जसले हाम्रो मैत्रिक सम्बन्धलाई जहिले पनि बार बार बिगार्ने षड्यन्त्र गरिरहेको छ, जसले पहाडको विकास होइन, पहाडमा उन्नति चाहँदैन, यस्तो मान्छेहरूले चाहिँ यहाँनिर हिंसा भड्काउने प्रयास गरिरहेको छ। यसमा चाहिँ जनता पनि सचेत भएर बसिदिने हामी आग्रह गर्छौँ।